गुरुङ भाइलाई चोट लागेकोमा राम्रो त लेख्नु, कमेन्ट गर्नु सक्नु भएन, नराम्रो पनि कमेन्ट नगरिदिनुहोस् भन्ने पनि रिक्वेस्ट गर्न चाहन्छु। विशेष गरी यो ज्योति कुमार मुखिया भन्ने उहाँ कहाँको हुनुहुन्छ मलाई थाहा छैन है, तर उहाँको कमेन्टहरू हेर्दैछौँ हामीले। तपाईँले कसको नाक थाप्नु भएको, एउटा हत्याराको? तपाईँ पनि गोर्खे सपुत होइन जस्तो लाग्यो है। अनि यस्तो कमेन्ट गर्ने तपाईँको चाहिँ नामसित आएको छ है, अरूको हामीले नाम चिनित गर्न सकेको छैनौँ। तपाईँको घरमा घेराउ गरेर फेरि तपाईँलाई पनि बाहिर निकाल्नु नपरोस् जनताले। तपाईँहरूले जस्तो प्रकारले धम्की दिँदै बोल्नुहुन्छ त्यस्तो धम्की हामी पनि दिन सक्छौँ। तपाईँहरूको पनि घर घरमा आएर हामीले घर घेराउ गर्न नपरोस्। जय गोर्खा सम्पूर्णमा है। हामी आज यहाँनिर थाना परिसरमा भेला भएका छौँ है। हामीले रेलवे स्टेसनदेखि र्याली गरे पश्चात चौरस्ता परिसर भएर पिस र्याली गरेर थाना आइपुग्यौँ र अनि प्रशासनलाई भेटघाट गर्दाखेरि उहाँहरूले हामीलाई अझै 24 घन्टाको माग गर्नुभएको छ है। उहाँहरूले टाइम माग्नु भएको छ अनि हामीले पनि समय दिएका छौँ र प्रशासनले आफ्नो काम गरिराख्नु भएको छ, आफ्नो पहल चालिराख्नु भएको छ अनि हामी पनि त्यसमा विश्वसित छौँ, हामी पर्खिरहेको छौँ है। हामीलाई पनि आशा छ हामीले दोषीको पक्राउ हुनैपर्छ है। त्यो दोषीको एउटा व्यक्ति हो, उहाँको सोच हो है। अनि तर यस्तो बजार बिचमा यसरी प्राणघातक हमला है भएको छ, हामी यसमा एकदमै घोर निन्दा गर्छौँ, हामी यसको विरोध गर्छौँ। त्यो एउटा व्यक्तिले सायदै उहाँ गोर्खे आमाको कोखबाट जन्म लिएको होइन रहेछ, कारण यस्तो खालको एउटा कुतत्व भनौँ है, यस्तो खालको एउटा कुव्यवहार चाहिँ एउटा हाम्रो गोर्खे सन्तानले चाहिँ गर्छ जस्तो लागेको छैन हामीलाई है। अझै पनि हामीलाई विश्वासै छैन। यस्तो खालको घटनाहरू हामीले प्लेन्सतिर देखिरहेको थियौँ, दार्जिलिङ हिल्समा यस्तो थिएन, कहाँ पनि पहाडमा यस्तो छैन है, पहाडवासीहरूमा गोर्खे जातिमा यस्तो थिएन। तर यो खालको आज यस्तो बजार बिचमा घटना हुँदा चाहिँ हामी एकदमै निन्दनीय छौँ। तरै पनि फेरि विशेष यस्तो कुरा चाहिँ म यहाँबाट भन्न चाहन्छु। एउटा कुरा के भन्दाखेरि चाहिँ जति पनि सुदन गुरुङ भाइलाई चोट लागेको छ, हामी सम्पूर्णलाई लागेको चोट हो है, र एक्लो छैन सुदन भाइ। अनि फेरि सुदन गुरुङ भाइलाई चोट लागेकोमा राम्रो त लेख्नु, कमेन्ट गर्नु सक्नु भएन, नराम्रो पनि कमेन्ट नगरिदिनुहोस् भन्ने पनि रिक्वेस्ट गर्न चाहन्छु। कारण त्यो कमेन्टले पनि उहाँलाई मनमा लाग्छ है, र हामी सम्पूर्णलाई लागेको छ। हामी तपाईँहरू जसले पनि कमेन्ट गर्नुहुँदैछ, तपाईँहरूले जस्तो प्रकारले धम्की दिँदै बोल्नुहुन्छ त्यस्तो धम्की हामी पनि दिन सक्छौँ। तपाईँहरूको पनि घर घरमा आएर हामीले घर घेराउ गर्न नपरोस् है। जति पनि विशेष गरी यो ज्योति कुमार मुखिया भन्ने उहाँ कहाँको हुनुहुन्छ मलाई थाहा छैन है, तर उहाँको कमेन्टहरू हेर्दैछौँ हामीले। तपाईँले कसको नाक थाप्नु भएको, एउटा हत्याराको? तपाईँ पनि गोर्खे सपुत होइन जस्तो लाग्यो है। अनि यस्तो कमेन्ट गर्ने तपाईँको चाहिँ नामसित आएको छ है, अरूको हामीले नाम चिनित गर्न सकेको छैनौँ। तपाईँको घरमा घेराउ गरेर फेरि तपाईँलाई पनि बाहिर निकाल्नु नपरोस् जनताले है। कारण सुदन गुरुङ चाहिँ एक्लो छैन है दाजु। तपाईँलाई लाग्छ होला तपाईँले एक्टिङ गर्नुहुन्छ होला, तपाईँले एक्टिङ गर्न सक्नुहुन्छ होला, तर कसैले पनि आफूलाई प्राणघातक हमला गरेर चाहिँ एक्टिङ गरेको भनिँदैन। अनि यसमा चाहिँ तपाईँको कमेन्ट बारम्बार जसको पनि पोस्टमा तपाईँको मात्रै कमेन्ट देख्दैछौँ, तपाईँको मात्रै नाम देख्दैछौँ। म दीपिका गुरुङ दार्जिलिङबाट बोल्दैछु, तपाईँले मलाई डाइरेक्ट भेट्नु सक्नुहुनेछ। अनि हामी यही परिसरमा, बजार परिसरमै बस्छौँ है। तपाईँलाई भन्दैछौँ यहाँबाट एकदमै हामी यो तपाईँलाई सचेत गराउँदैछौँ। अझै पनि तपाईँ सुध्रिनुहोस्, तपाईँको व्यवहारमा सुधार ल्याउनुहोस्। तपाईँ कतिको उमेर पुग्नु भएको छ, अझैसम्म पनि तपाईँको व्यवहारमा सुधार छैन है। अनि यस्तो खालके कुव्यवहार चाहिँ नदेखाइदिनुहोस्। हामीलाई चाहिँ कदाचित लाग्दैन गोर्खे सन्तानमा यस्तो खालको व्यवहार भएको चाहिँ। अनि तपाईँलाई यो तपाईँले सम्पूर्ण गोर्खे जातिलाई नै तल देखाउनु हुँदैछ, तल झरेको हामीलाई महसुस हुँदैछ। र एउटा व्यक्तिले गर्दा हामी त्यस्तो चाहिँ चाहँदैनौँ, हामी मुनि झर्न चाहँदैनौँ। सुदन भाइले न्याय पाओस्। हामीले को व्यक्ति कसको के हो हामीले त्यो भनेको छैनौँ। त्यो एउटा व्यक्तिको सोचलाई हामीले यहाँनिर पक्राउ गर्न खोजेको, त्यो एउटा व्यक्तिको सोचलाई हामीले मार्न खोजेको, कसैकोमा अझै उपरान्त यस्तो सोचहरू बढावा नलियोस् भन्न चाहेको। र तपाईँ पनि राम्रो कमेन्ट गर्नु सक्दैन भने नराम्रो पनि कमेन्ट नगर्नुहोस्, चुप लागेर बसिदिनुहोस् दया गरेर दाजु, नत्र भने तपाईँलाई पनि हामी होसियार गर्दैछौँ है दाजु। त्यसरी नबोल्नुहोस्, जहाँ पाए त्यही तपाईँको मुख छ भन्दामै त्यसरी तपाईँले लेख्नु सक्नुहुँदैन, सोसियल मिडियामा आएर कमेन्ट चाहिँ नगरिदिनुहोस्। हामी तपाईँलाई एकदमै यो चाहिँ यहाँबाट एकदमै हामी घोर विरोध टक्राउँदै सम्पूर्ण गोर्खे जातिले तपाईँलाई टक्राएको निवेदन हो। नभए भने चाहिँ तपाईँको घरमा आएर घर घेराउ गरेर तपाईँलाई बाहिर निकाल्नु नपरोस् हामी भन्न चाहन्छौँ। यो धम्की नै सोच्नुहोस्, हाम्रो रिक्वेस्ट सोच्नुहोस्, निवेदन सोच्नुहोस्, जेसुकै होस् तपाईँलाई अब यसरी नै बोल्नु पर्ने रहेछ। तपाईँको जुन व्यवहार देख्दैछौँ सिधा सादा बोलीले हुँदैन भन्ने चाहिँ हामीलाई लाग्यो र चाहिँ।